हेलो साथीहरू, धेरै दिनपछि हजुरहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भएको छु म। आज के को भिडियो रहेछ भने मेरो श्रीमती उसको मामा घर जाँदैछिन्। मामा घर चाहिँ 87 धाम हो। आजको भिडियो यस्तै उस्तै छ साथीहरू, पुरा हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै म धेरै दिन बाद हजुरको सामु भिडियो लिएर आएको छु। म अलिक रुगामर्गीले बिरामी थिएँ। हामीलाई माया गर्नुहुनेहरूले अझ पनि माया गर्नुहोला, नयाँ हुनेहरूले हामीलाई माया गर्नुहोला भन्दै अब मेरो श्रीमतीले हजुरलाई भिडियो देखाउँदै जानेछिन्। हेर्नुहोला साथीहरू, फुल वाच गरिदिनु होला।
ल साथीहरू, म पनि रेडी भइसकेँ। अब म चाहिँ अब यहाँ दोकानबाट कोसेलीहरू किन्छु अलिकति, अनि कोसेलीहरू लिएर म डाइरेक्ट जान्छु। म देखाउँदै जान्छु, तपाईँहरू हेर्दै गर्नु ल साथीहरू। हेलो साथीहरू, म चाहिँ झिलझिले झरिसकेँ, यहाँ चौतारामा बसिरहेको छु। अब म सिटी भएको भयो भने अटो भयो भने जान्छु, पर्खेर बसिरहेको छु। तर अब खोइ कतिखेर आउँछ सिटी अटो पनि। हाम्रो 87 धाम जाने बाटो चाहिँ यो हो। यहाँबाट सिधै जानुपर्छ माथि चुलीको फेदमा। म चाहिँ यहाँ अटो पर्खिराखेको छु। मेरो कोसेलीहरू चाहिँ यहाँ छ, कोसेली किनेर रेडी पारिरहेको छु। ए अन्त बल्ल बल्ल एउटा अटो पाइयो, एक्लै जाँदैछु मान्छे। साथीहरू, म चाहिँ यता धाममा आइसकेँ। मलाई चाहिँ अटोले यहीँनिर नजिकै झारिदिनु भयो। अब म मामाको घर जान्छु। मेरो मामा घर चाहिँ यो रातो मन्दिरको पछाडिपट्टि छ। म चाहिँ जान्छु अब। यहाँ चाहिँ यस्तो रहेछ है। यता माथि अर्को मन्दिर छ, म त्यहाँ पूजा गर्न जान्छु। अहिले तपाईँलाई देखाउँछु ल। साथीहरू, म चाहिँ किचनमा छु। माइजूसँग एकछिन गफ गरेँ, भिडियो बनाउँ कि भने, फेरि अब गफ गरेको बेलामा कता भिडियो बनाउनु भनेर। होइन, मम्मी त यहाँ धन्दा गर्दै हुँदो रहेछ। खानुभयो खाना? खाना खानुभएको? यो पसेको मेरो हो, पसेको मेरो हो। ए, अब म चाहिँ खाना खान्छु। मन्दिर जानु पऱ्यो, एकछिन दर्शन गरेर आउनु पऱ्यो भनेको। अब 12 बज्यो, के जान्छु अहिले भन्नुभयो दाजुले। अनि अब एकछिन मात्रै जानु पऱ्यो, आखिरी पूजा गर्ने होइन, यसो ढोग्नु मात्रै हो भनेर। त्यही भएर म चाहिँ खाना खाँदैछु। मेरो खाना चाहिँ पस्केर यहाँ राखिदिनु भएको रहेछ मम्मीले। मम्मी दाल छैन? दाल छैन? साथीहरू, म चाहिँ खाना खाइसकेर बाहिर निस्केको छु। हाम्रो मामाहरूको पूजा गर्ने चाहिँ यहाँभित्र छ। हाम्रो मामाहरूकोदेखि चाहिँ मन्दिरहरू यसरी देखिन्छ। यहीँनिर हो नि त। अघि म आएको बाटो यही हो। मलाई यही सिटी भएको ठाउँमा झारिदिनु भएको थियो। अब चाहिँ म माथि मन्दिर जान्छु, अनि मन्दिरमा गएर देखाउँछु तपाईँहरूलाई। आउने भाइ, आउने है मम्मी। खाना खाएर नि पूजा गर्नु जान्छ कोही। म चाहिँ जाँदैछु, गएर यसो ढोगेर आउँछु। यहाँ चाहिँ गौशालाहरू रहेछ। बाँदरहरू हेर्नु न यहाँनिर कति चकचक गरेको नि। कुद्दैछ। हेलो, अर्को पनि आउनुभयो। बच्चाहरू पनि आउँछ। यहाँ चाहिँ चामल पोखिएको रहेछ, चामल खाँदैछ उनीहरूले चाहिँ।
कति मजाले एउटा एउटा टिपेर खाँदैछ। अबै छेउमै आयो त हौ। मम्मी मम्मी ओ मम्मी, झन्डै मारे, झन्डै झन्डै खुट्टामा पेनमा झुन्डेर मात्रै, नभए त कस्तरी कराउँदै आएर झुन्डेर अट मुटु नै ढुक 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 भयो नि हौ।
सर्दै भयो नि त अहिले हात्ती तानेको।
अनि मम्मीलाई साथी लिएर हिँड्दैछु म चाहिँ यहाँ। मम्मी हिँड्दै हुन्छ अगाडि अगाडि, उताबाट निशा बहिनी हिँड्दैछ।
उता निस्किँदैन।
म त टोक्छ भनेर यति डर लागेको होइन, आम्मा हट सातै गयो। अब त जान्न, भिडियो बनाउँदिनँ छेउछेउमा गएर। उफ, यहाँनिर चाहिँ दोकानहरू पनि रहेछ। यहाँ बस्नुहुन्छ? यहाँ चाहिँ सामानहरू रहेछ। कहाँ पुगेर आयो तिमीहरू?
उता राम्रो बनाएको रहेछ त उता तल पनि।
तिम्रो बाजे म त बाँदर झुन्डेर झन्डै मरिन डरले, कस्तो खुट्टामै आएर झुन्डेको, मुटु नै ढोक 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 भएको नि एकछिन त। ल हिँड। सतासी धाम अरे। पहिला त यहाँनिर कति च्यान थियो है, च्यानै च्यान थियो, अहिले त बनाएर।
यो सानो त
अनि कुन यो?
ऊ त्यो यो
ए भत्काएन छ नि, सातो पुत्लो उडाएर बाँदरले के
अहिले आउँदैन होला घाम, दिउँसो भयो नि त आयो भरे साँझ साँझमा बेग्लै हुन्छ।
सानोले केही पनि गरेन।
बाँदर हेर्न, बाँदरै छैन
यहाँ चाहिँ च्यानहरू रहेछ। पार्किङहरू पूजा गर्न आउनुभएको छ कि क्या? भात खाएर आएर, भात खाएर आएर नि भन्दै
बिहानैको हुन्छ होला नि। के मान्छे बाहिर बाहिर त हौ।
माथि चुली देखिरहेछ।
गाई आउँदैछ, म त पिर्सलामा गाईलाई पो देखेँ।
म त हान्छ भनेर यस्तो डर लाग्छ बाँदरले त्यस्तै। सतासी खोला होइन यहाँनिर?
जानुभएको छ माथि झर्नासम्म?
अह गएको छुइनँ नि।
म त गएको छु।
कतिको टाढो छ? टाढो छ?
टाढो छ नि,
ए
आधी घन्टा त लाग्छ नि हिँड्दैमा।
गाईहरू चाहिँ यहीँ बस्छ क्या हो नि? यता हजुरआमा चाहिँ के भएको फेरि?
यहाँ तल यस्तो बनाएको छ।
आधी घन्टा लाग्छ माथि पुगेर आउनु?
लाग्छ नि
ए भए त जाँदा हुन्थ्यो नि,
जाने उकालो छ नि त
तिम्रो पुगेर आउनु न त। मान्छ बहिनी?
यहाँ देवासँग मान्दिनँ।
यहाँनिर चाहिँ यस्तो रहेछ।
नचढाइ माथि लड्छ भनेको नि काली, अहिले म कुट्छु फेरि।
यहाँ चाहिँ कहाँबाट पानी झरेको होला है? यतैबाट लगेको रहेछ।
धारा बनाएको, नुहाउने धारा बनाएको,
ए
बनाउने पानी छ नि,
नुहाउने धारा त्यो।
अँ ए यसरी कुद्छ नि होइन पानीमा भिज्दा भिज्दै।
सजिलो बनाएको छ, माथि जानु परेन।
यहाँ चाहिँ स्कुले नानीहरू पनि आउनुभएको रहेछ, भ्रमणमा आउनुभएको होला। यसरी कुद्नु पर्ने रहेछ यहाँ चाहिँ पानी पानीमा। यहाँ चाहिँ बहिनीलाई गाईलाई कन्याइदिँदैछन्। हामी जहाँ बसेको त्यहीँ आएर बस्यो। यहाँ चाहिँ भाइ बहिनीहरू पूजा गर्दै हुन्छ।
साथीहरू, म चाहिँ पूजा नि गरिसकेँ। हाम्रो मामाको गाई चाहिँ यहाँनिर आउनुभएको छ। उसको बच्चा भर्खर बिहाको छोडेर बेला बेला घर जानुहुँदो रहेछ।
अब रातै कता कता। हाम्रो पनि मामाको गाई,
हाम्रो मामाको गाई
हाम्रो मामाको गाई के हाम्रो त के
कति आनन्द छ नि, घर नजिकै छ, चरो नानी पनि हेर्नु गयो
अघि कराउँदै
बेला बेलामा। सानीले एक्लै घरमा छोडेर आएको छ, ऊ चाहिँ यहाँ डुल्दैछ। चकचकेहरू यहाँनिर छ, अघि सातो खाएर मेरो त हेर्दै आउँदैछ है। दोकानको माथि माथि हेर्नु न, यहाँनिर चाहिँ गाईहरू थुप्रै आएर बस्नु हुँदो रहेछ क्या। अनि यो चाहिँ हाम्रो मामाले पाल्नुभएको गाई हो, यो चाहिँ चर्नु निस्किन्छ अनि बेला बेलामा घर आउँछ, बिहान दुध दिन्छ, बेलुका दुध दिन्छ। यहाँ अर्को पनि आउनुभयो। म चाहिँ यहाँ माथिबाट खिचिरहेको छु। मेरो मामाको घर चाहिँ यो हो। अनि वरिपरि चाहिँ यस्तो छ मन्दिरहरू। मेरो मम्मी चाहिँ ऊ त्यहाँ माथि बाख्रा बाँध्दै हुन्छ, बाख्रा अल्झेछ कि अनि फुकाइदिएर उ गर्दै हुन्छ। यहाँ आएर पानी खाँदो रहेछ, तर्सिँदैछ। अनि भरे गाईले नि यतिकै खान्छ यहीँ, अनि कसरी खानु सक्छ?
के भएको त्यसको कन्टो?
बस्छु होला नि।
छ्या। अनि हाम्रो गाई चाहिँ अहिले आइपुगेर उसको नानीलाई दुध दिनु खोज्दैछ। छ्यामाले चाहिँ अहिले नदिने, दुहुनुपर्छ भनेर खेदाउँदै हुन्छ।
निशा उतापट्टि ढल्किरहेछ।
साथीहरू, अब चाहिँ म पनि घर जाने बेला भयो, 3 बज्न आँट्यो।
यात्रा चाहिँ ठिकै छ, के गर्ने थिएन।
के भएर माइजूलाई अब बिदा माग्नु पर्यो। यहाँ चाहिँ हाम्रो मामाहरूको पूजा गर्ने ठाउँ हो, यहाँ पूजा गर्नुहुन्छ। हो त सेतो झोला चाहिँ खुवाउनु न। माइजू म जान्छु ल, अब म फर्किन्छु।
ए आउनु जानु मात्रै के गर्नु हो अब।
अब मामासँग नि भेट भएन, मामा कता जानुभयो?
मामा त बस्नै पाउँदैन, कहाँ जानुभएको नि अहिले?
त्यही त अनि
मामा यति घाम बसेन, म त वाक्कै म त बसेन।
नबस्ने र वाक्कै लाग्यो अरे।
त्यो मातेर त।